एउटा ब्लेम लागेको थियो, कसैको शरीरमाथि मैले टच गरेको भन्ने मलाई ब्लेम लागेको थियो। अब त्यो बहिनीको पनि कुरा आउनुपर्छ, मैले उसलाई टच गरेको थिएँ भने मैले कानुनी हिसाबको सजाय पाउनु पनि पर्छ। किन मात्रै मेरो नाम लिएर त्यत्तिकै बदनाम गरियो छाडियो? यदि म गलत छु भने चाहिँ मलाई सजाय पनि दिनु पर्यो भन्ने मेरो माग, किनकि त्यही कुराले बारम्बार मेरो दिमागमा हिट गर्छ र मेरो दिमाग टर्चरमा पागल हुने अवस्थामा पनि पुगिसकेको छु। भने उसलाई बस्न लायकै छैन, मैले घरमा आउनै दिएको छैन, मैले घरमा खाना दिएको छैन, मलाई उसलाई सुत्न दिएको छैन, उसलाई मैले आउने बित्तिकै हानिरहेको छु, उसलाई मैले पिटिरहेको छु, उसलाई मैले गाली गरेर जा निक्लिहाल घरबाट भनिरहेको छु भनेपछि हो बाध्य भएर आउनु चाहिँ एउटा छुट्टै कुरा हो। तर यो होइन नि त, हरेक कुरा सामान्य कुरालाई लिएर पनि आएको छ, जे बोलेको छ मन परी बोलेको छ। मेरो परिवारको बारेमा बोलेको छ, मसँग उसको कुरो हो नि त, मेरो बारेमा कुरो होस् न त, मेरो बारेमा त्यो परिवारले किन भगाइ खाने होला भन्ने चाहिँ तपाईँले छुट्याउनु होला। अब चाहिँ म छोड्दिनँ, अब चाहिँ बराबर हुनेवाला छ, किनकि उसले मलाई एलिगेसन लाउँछन्। अहिलेसम्म मैले चुप लागेको थिएँ, प्लिज भयो यार, अति भयो, छ्या के बोल्नु, कसको बारेमा बोल्नु भन्ने भएको थियो। अब त अति भयो, अति भइसकेपछि मान्छेलाई खती पनि हुन्छ। मैले उसलाई मेरो परिवार छैन भनेको थिएँ, हो 100% हो यो कुरो, तर मैले उसलाई मेरो परिवार पनि त भेटाएको थिएँ नि त बिहे गर्नुभन्दा अगाडि। मैले कसरी झुट बोलेँ यो कुरो? मेरो बाबुआमा छैन भने थिएँ, किनकि काठमाडौँ त्यो समयमा काठमाडौँमा काम पाउन गाह्रो थियो, त्यो समयमा मैले बोलेको थिएँ। तर मैले बिहे गर्नुभन्दा अगाडि मेरो सम्पूर्ण परिवारको यथास्थिति सम्पूर्ण जानकारी त गराएको थिएँ नि त, थिएँ, घरमा लगाएको थिएँ, भेटाएको थिएँ, दाईको बिहेमा गएको थिएँ। त्यो बहिनीको मैले बढी टच गरेँ भन्ने कुरो आएको थियो, त्यो बहिनीको पनि खुलासा आउनु पर्यो, उसलाई पनि मिडियामा ल्याउनु पर्यो, कुन हिसाबले मिडियामा ल्याइएको थियो र यो कुरो निकालिएको थियो र यो कुरोलाई पुष्टि पनि गर्नु पर्यो। र यदि म गलत छु भने म जान तयार छु, मलाई केही पनि छैन, किनकि यो दिमाग मेरो तातिसकेको छ। अब त अति भयो, मेरो हैसियत छैन, म श्रीमान होइन, मैले सोध्न पाउँदिनँ के भएको कसो भएको, म सोध्न पाउने छैन भने मलाई श्रीमान किन घोषित गर्ने, मेरो बारेमा किन आएर जथाभावी बोल्ने? यदि हैसियतै छैन, म श्रीमानै होइन भनेपछि। अनि अर्को कुरो भनेको उसको र मेरो प्रब्लम छ भने परिवारलाई किन बिचमा मिलाउने होला? उसले ऊ त आफैले भनिदिन्छ मेरो परिवार छैन त्यही भएर हेपेको। यदि हेप्थ्यो भने हिमेश नेपालीले आफ्नो परिवारको धाक धम्की देखाउँथ्यो होला नि त, एक्लै किन फिल्डमा आउँथ्यो? अहिलेसम्म मेरो परिवार किन आएर बोलेनन्? त्यो कुरो याद गर्नुहोस्। मैले अरू कसैलाई केही गर्नु पनि छैन, मेरो आफ्नो परिवार हो, आफ्नो परिवारलाई मैले मिलाउनु नसक्नु नै मेरो सबैभन्दा ठुलो गल्ती हो, म आफै दोषी छु। त्यसमाथि पनि मैले श्रीमती यस्ती पाएँ कि हरेक कुरालाई सामाजिक सञ्जालमा ल्याइदिने। त्यो नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ है। म चाहिँ खासै धेरै केही कुरा गर्न आएको छैन, म एउटा सानो केही कुरा गर्न आएको मात्रै छु। जुन अहिले मैले भर्खर हेर्दाखेरि मेगाको भिडियो पनि देखेँ होइन मैले युट्युबमा। अब त्यो देखेँ भन्दा पनि म त्यो भिडियो बनाउँदा पनि म त्यहीँ थिएँ होइन, भित्र थिएँ, भित्र कोठामा बसिरहेको थिएँ। म बाहिर पनि वासरुम जाँदाखेरि नै तिनीहरूले भिडियो बनाइरहेको थिएँ, मैले त्यो हेरिरहेको थिएँ, मैले सुनिरहेको थिएँ सबै कुरो र मैले देखि पनि रहेको थिएँ। र मैले अहिले अब युट्युबमा देखिसकेपछि मलाई चाहिँ एउटा केही कुरो भन्न मन लाग्यो। सुरुमा भनेको त सबैभन्दा ठुलो कुरो भनेको मेरो विचारमा चाहिँ हरेक घरको कुरालाई हरेक कुरा, चाहे त्यो यत्रो होस् चाहे उत्रो होस्, यदि पहिला तिमीले आफ्नो कुरामा माइन्डली सेट रूपमा गर्यौ भनेपछि ओके ठिकै छ, होइन भने त्यो कुरो केही पनि नगरिकन हरेक कुरा सामाजिक सञ्जालमा ल्याउनु सबैभन्दा गलत कुरो हो। यो कुरो मान या नमान। र अर्को कुरो भनेको म अहिलेसम्म एकदमै चुप, साइलेन्स, मलाई बोल्नु थिएन, कसको बारेमा बोल्ने, किन बोल्ने र कसको बारेमा बोल्ने, मेघाको बारेमा बोल्ने, मैले मेघाको मेरो श्रीमती, कसको बेइज्जत मेरो, कसको बारेमा बोल्ने, अरूको बारेमा, को मेरो आफन्त, कसको बेइज्जत मेरो। अनि म चाहिँ अहिलेसम्म हरेक कुरामा है, हरेक कुरामा म चुपचाप लागेर चाहिँ आनन्दसँग बसिरहेको थिएँ क्या। भयो यो बोलेर यो साध्यै यो श्रीमान श्रीमतीको केस, यो घरभित्रको कुरालाई चाहिँ यो सामाजिक सञ्जालमा आएर बोलेर खासै त्यो चिजले न्याय पाउला जस्तो लाग्दैन, तर सम्भवतः सबैले लाग्छ होला कमेन्टको आधारमा, किनकि अहिले त यहाँ यस्तो छ नि त, एउटा महिला बोल्छ, महिला बोलेर आउँछ मिडियामा, सम्पूर्ण पक्ष चाहिँ महिलाप्रति जान्छ, किनकि एउटा घरभित्र महिला पीडित हुन्छ भन्ने हामी सबैको मानसिकता छ, किनकि हामीले पनि हिजोको दिनमा त्यो देखेर आएको हो। तर अहिले परिस्थिति बहुत फरक छ, हेर्नु होला है। अनि अर्को कुरो, ल ठिकै छ, म गल्ती हो, मैले गल्ती गरेको छु, म एकदमै फ्रड हो, मैले त्यो घरमा बस्न लायक गरेको छैन, मैले त्यो घरमा बस्नलाई उनीहरूलाई एउटा सास लिनलाई आवश्यक अक्सिजन दिएको छैन भने म ठाउँ आउनु पर्यो र मलाई छुट्टै हिसाबले मलाई के हिसाबको सजाय हुन्छ त्यो दिनु पर्यो नि त। सुरुमा त मेरो बारेमा आएर सामाजिक सञ्जालमा बोल्नु नै सबैभन्दा ठुलो गलत। अनि त्यसमाथि पनि अहिले आएर फेरि अस्ति भर्खरै मिलियो, भर्खरै सकियो, अनि अहिले आएर फेरि यस्तो भिडियो देखाउँदाखेरि कसलाई रिस उठ्दैन?
कसलाई बोल्न मन लाग्दैन, म चुप्प लागे मात्रै हो। होला गल्ती मेरो धेरै भएको होला दर्शक महानुभावहरू, तर गल्ती बराबर भएको छ भन्ने कुरो मसँग पनि प्रमाण छ। अब म चुप लागेर बस्दिनँ भन्ने मेरो प्रमाण है। र अर्को कुरो पनि तपाईँलाई केही म भन्न चाहन्छु, केही कुराको मजाको खुलासा पनि हुनेवाला छ। र अर्को कुरो भनेको मलाई एउटा ब्लेम लागेको थियो, कसैको शरीरमाथि मैले टच गरेको भन्ने मलाई ब्लेम लागेको थियो। अब त्यो बहिनीको पनि कुरा आउनुपर्छ, मैले उसलाई टच गरेको थिएँ भने मैले कानुनी हिसाबको सजाय पाउनु पनि पर्छ। किन मात्रै मेरो नाम लिएर त्यत्तिकै बदनाम गरियो छाडियो? यदि म गलत छु भने चाहिँ मलाई सजाय पनि दिनु पर्यो भन्ने मेरो माग, किनकि त्यही कुराले बारम्बार मेरो दिमागमा हिट गर्छ र मेरो दिमाग टर्चरमा पागल हुने अवस्थामा पनि पुगिसकेको छु। भनेपछि घरमा पनि जाम त्यही कुरा, बाहिर जाम त्यही कुरा, जता जाम त्यही कुरा। यदि मैले गलत गरेको छु, यदि मैले त्यो बहिनीको शरीरमाथि टच गरेको छु भने मलाई त्यो अनुसारको सजाय हुनु पर्यो, साबित हुनु पर्यो र मैले गर्नुपर्ने अथवा मैले भोग्नुपर्ने सजाय म भोग्न तयार छु। र यो कुरो म अब ब्लेम लिएर टाउकोमा लिएर म हिँड्न सक्दिनँ, किनकि धेरै भयो, अति भयो। अति भन्ने कुरा पनि यति हुन्छ कि मान्छे बोलेन हो, म बोल्दिनँ होला, म घरभित्र बोल्छु होला, बुढीसँग कराउँछु होला, जुत्छु होला, तर म सामाजिक सञ्जालमा आएर बोल्दिनँ। के को लागि बोल्दिनँ भन्दाखेरि बोले भने कसको बेइज्जत त भने क्या, कसको लागि के सुना, मेरो बेइज्जत हो भने उसको बेइज्जत हो, उसको बेइज्जत भने मेरो बेइज्जत हो, उसको र मेरो हो भने हाम्रो सम्पूर्ण परिवारको बेइज्जत हो। के को लागि बोल्ने? कि अब उसलाई बस्न लायकै छैन, मैले घरमा आउनै दिएको छैन, मैले घरमा खाना दिएको छैन, मलाई उसलाई सुत्न दिएको छैन, उसलाई मैले आउने बित्तिकै हानिरहेको छु, उसलाई मैले पिटिरहेको छु, उसलाई मैले गाली गरेर जा निक्लिहाल घरबाट भनिरहेको छु भनेपछि हो बाध्य भएर आउनु चाहिँ एउटा छुट्टै कुरा हो। तर यो होइन नि त, हरेक कुरा सामान्य कुरालाई लिएर पनि आएको छ, जे बोलेको छ मन परी बोलेको छ। मेरो परिवारको बारेमा बोलेको छ, मसँग उसको कुरो हो नि त, मेरो बारेमा कुरो होस् न त, मेरो बारेमा त्यो परिवारले किन भगाइ खाने होला? हिजोको दिनमा मैले उसलाई मेरो परिवार छैन भनेको थिएँ, हो 100% हो यो कुरो, तर मैले उसलाई मेरो परिवार पनि त भेटाएको थिएँ नि त बिहे गर्नुभन्दा अगाडि। मैले कसरी झुट बोलेँ यो कुरो? मेरो बाबुआमा छैन भने थिएँ, किनकि काठमाडौँ त्यो समयमा काठमाडौँमा काम पाउन गाह्रो थियो, त्यो समय मैले बोलेको थिएँ। तर मैले बिहे गर्नुभन्दा अगाडि मेरो सम्पूर्ण परिवारको यथास्थिति सम्पूर्ण जानकारी त गराएको थिएँ नि त, थिएँ, घरमा लगाएको थिएँ, भेटाएको थिएँ, दाईको बिहेमा गएको थिएँ। त्योभन्दा अगाडि बिहे हुनुभन्दा अगाडि सम्पूर्ण कुरा सबैसँग बुझिकन बोलिकन होला, उहाँहरूको परिवारको समर्थनमा बिहे भएन होला, तर सम्पूर्ण कुरा मेघालाई त थाहा थियो नि त, मेरो परिवार यस्तो छ, मेरो घरमा यो छन्, मेरो बाबुआमा छन्, मेरो दाई दिदी यो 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 फलाना फलाना यस्तो यस्तो सबै कुरो थाहा थियो। यदि म झुट बोल्न सक्थेँ भने मैले मेरो घरमा लगेर जान्थिनँ उसलाई। अनि उसले यो जहिले पनि यो कुरो भनिरहन्छ। र अर्को कुरो भनेको म चुप लागेर बस्छु, म किन बस्छु, मसँग छ के छ, म यो होइन क्या हो। हरेक मान्छेको आफ्नो पीडा हुन्छ, आफ्नो व्यवहार हुन्छ, कसैले प्याच्च बोल्न सक्छ, कसैले बोल्न सक्दैन। म बोल्न सक्दिनँ, तर मलाई सबै कुरो थाहा छ, म त्यति लाटो पनि छैन र अब चाहिँ म लाटो बन्नेवाला पनि छैन। अब चाहिँ जे हुन्छ अति भयो, अति भयो, अति भयो, अति भन्दा नि पार गर क्या, धेरै पार गर। अब मान्छे के भने ब्लास्ट हुन्छ कि भने फ्रस्ट्रेसन हुन्छ, म चाहिँ दुइटै भइसकेको छु होइन, अति भयो क्या, भयो। जति पनि मेरो हुन्छ मेरै गलत हुन्छ भने अब म हेर्न चाहन्छु कि गलत कसको छ, ल हेरौँ, जोखम र यस्तो हेरौँ, बराबर हेरौँ, बराबर हेरौँ है त। बराबरमा जोख्दाखेरि को कल तल को माथि हुन्छ भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ। अनि तपाईँले पनि उ गर्नु होला, हो यो मान्छे चाहिँ फलानु गलतै रहेछ, यो हेर्दा मात्रै यस्तो अथवा यो हेर्दी मात्रै यस्तो भन्ने चाहिँ तपाईँले छुट्याउनु होला। अब चाहिँ म छोड्दिनँ, अब चाहिँ बराबर हुनेवाला छ, किनकि उसले मलाई एलिगेसन लाउँछन्। अहिलेसम्म मैले चुप लागेको थिएँ, प्लिज भयो यार, अति भयो, छ्या के बोल्नु, कसको बारेमा बोल्नु भन्ने भएको थियो। अब त अति भयो, अति भइसकेपछि मान्छेलाई खती पनि हुन्छ, मन दुख्छ, चित्त दुख्छ, केही गर्नुपर्ने छैन, केही पनि छैन। एक त हुँदा खाँदाको त्यत्तिकै जिन्दगी सकिएको छ यो उमेरमा होइन, त्यसमाथि पनि अझै विभिन्न भर्खरै मिलिरहेको केसलाई अहिले फेरि फेरि विभिन्न कुरामा विभिन्न त्यो कुरा आउनुभन्दा अगाडि, आज यो कन्डिसन आउनुभन्दा अगाडिको कुरो के हो भन्ने कुरो उसले भन्नु पर्यो नि त, पहिला उसले भनेको छैन नि त, त्यो कुरो भन्नु पर्यो, के कारणले त्यो कुरो आएको थियो, कुन कुराले सोधेको थियो। मेरो हैसियत छैन, म श्रीमान होइन, मैले सोध्न पाउँदिनँ, के भएको कसो भएको म सोध्न पाउने छैन भने मलाई श्रीमान किन घोषित गर्ने, मेरो बारेमा किन आएर जथाभावी बोल्ने? यदि हैसियतै छैन, म श्रीमानै होइन भनेपछि। अनि अर्को कुरो भनेको उसको मेरो प्रब्लम छ भने परिवारलाई किन बिचमा मिलाउने होला? ऊ त आफैले भनिदिन्छ मेरो परिवार छैन त्यही भएर हेपेको। यदि हेप्थ्यो भने हिमेश नेपालीले आफ्नो परिवारको धाक धम्की देखाउँथ्यो होला नि त, एक्लै किन फिल्डमा आउँथ्यो, अहिलेसम्म मेरो परिवार किन आएर बोलेनन्, बोल्थ्यो होला नि त। यदि मैले धाक देखाउँथेँ मेरो परिवार हो भने किन बोलेन? किनकि मलाई थाहा छ नि त यही कुरो आउँछ, किनकि उसको परिवार छन्, किन छैन उसको परिवार? मामा छन्, फुपू छन्, हरेक कुरा ठुलो बुवा ठुलो मम्मीदेखि लिएर हरेक अन्टीदेखि लिएर बहिनी सबै छन् त। आउनु पर्यो त बोल्न, ठाउँमा आउनु पर्यो नि त, बुझ्नु पर्यो यथार्थ के हो, सत्य कुरो के हो।
यदि म गलत हो भने मैले पनि सजाय पाउनुपर्छ, म भन्ने मान्छे हो क्या। र अर्को कुरो भनेको मैले अहिले पनि फेरि भने, दोबारा भने, जुन बहिनीको मैले बढी टच गरेँ भन्ने कुरो आएको थियो त्यो बहिनीको पनि खुलासा आउनु पर्यो, उसलाई पनि मिडियामा ल्याउनु पर्यो। कुन हिसाबले मिडियामा ल्याइएको थियो र यो कुरो निकालिएको थियो र यो कुरोलाई पुष्टि पनि गर्नु पर्यो। र यदि म गलत छु भने म जान तयार छु, मलाई केही पनि छैन, किनकि यो दिमाग मेरो तात्तिसकेको छ। अब त अति भयो, मान्छेलाई सहने सम्म एउटा क्षमता हुन्छ होइन, एउटा स्थिति हुन्छ, लेभल हुन्छ, त्यो लेभल पार गऱ्यो भने मान्छे के भने सकिन्छ, के भने सकाउँछ। यति कुरो याद गर्नुहोस्। मैले अरू कसैलाई केही गर्नुपर्ने छैन, मेरो आफ्नो परिवार हो, आफ्नो परिवारलाई मैले मिलाउनु नसक्नु नै मेरो सबैभन्दा ठुलो गल्ती हो, म आफै दोषी छु। त्यसमाथि पनि मैले श्रीमती यस्तै पाएँ कि हरेक कुरालाई सामाजिक सञ्जालमा ल्याइदिने, त्यो नै सबैभन्दा मेरो सबैभन्दा ठुलो विडम्बना यही नै भयो। मबाट ठुलो गल्ती भएको छ। यदि म गलत छु भने मलाई सजाय दिनु पर्यो र यो कुरो हुनु पर्यो, एरेस्ट गर अथवा यसलाई हिमेश नेउपानेलाई लगेर सजाय दे भन्ने चाहिँ ह्यासट्याग हुनु पर्यो यदि म गलत छु भने। होइन भने मलाई विभिन्न कुराको आरोप लगाएर मेरो दिन दिनै बदनामी गर्न चाहिँ बन्द होस् प्लिज। धन्यवाद, नमस्ते।